नमस्कार, यति बेला चाहिँ तपाईँ हेरिराख्नु भएको छ खुस टेलिभिजन। सदा झैँ आज पनि हामी नयाँ अपडेटको साथसाथमा उपस्थित भइसकेका छौँ। यतिखेर भारतको चण्डीगढमा सेक्टर 23 बाल भवनमा हाम्रो चाहिँ कार्यक्रम हुन गइरहेको छ र यहाँ चाहिँ नेपालदेखि राष्ट्रिय कलाकारहरू लगायत हाम्रा नायक पहल शाहजी पनि आउँदै हुनुहुन्छ र उहाँको कार्यक्रम चाहिँ हामी सुरु गर्न गइरहेका छौँ। त्यस कारणले तपाईँहरूमाझ यो खुस टेलिभिजनबाट हामी चाहिँ प्रत्यक्ष प्रसारण गर्न गइरहेका छौँ। यतिखेर हामी सेक्टर 23 बाल भवनको बाहिर गेटबाट हामी चाहिँ सुरु गर्न गइरहेका छौँ। अब हामीले यो कार्यक्रमलाई लगतै सुरु हुने कार्यक्रम सुरु भइरहेको छ। त्यस कारणले गर्दा हामी चाहिँ यता सेक्टर 23 बाल भवनको गेटमै हामी उपस्थित भइसकेका छौँ। त्यस कारणले अब तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ, हामीले चाहिँ कहाँ छ यो के छ भन्ने विषयमा सेक्टर 23 बाल भवनको गेटनेरै हामी चाहिँ प्रवेश गर्न गइरहेका छौँ। यस्तो लेखेको छ, यदि तपाईँ टाढाबाट आइराख्नु भएको छ भने यता सेक्टर 23 बाल भवन भन्ने लेखेको छ। यो खास गरी पश्चिम उत्तर क्षेत्र भारतको चण्डीगढमा पर्ने सेक्टर 23 बाल भवन भनेर चाहिँ यसलाई चिनिन्छ। यो खास गरी आउँदाखेरि यता सेक्टर 17 चण्डीगढबाट भएर पनि आउन सकिन्छ। 17 र 16को सानो एउटा गोलचक्कर छ, त्यहाँनिर आएर तपाईँ चाहिँ उत्रिन सक्नुहुन्छ। कहाँ छ बाल भवन भन्ने विषयमा चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्छ। यतादेखि आउनुभयो भने तल मोहालीबाट र यता सेक्टर 25देखि आउनुभयो भने सेक्टर 23 को मार्केट छ, त्यहाँनिर सनातन धर्म मन्दिर पनि छ। त्यहाँबाट थोरै अगाडि आइसकेपछि एउटा मोडबाट मोडेर तपाईँ चाहिँ प्रत्यक्ष तपाईँ चाहिँ आउन सक्नुहुन्छ। भनेपछि हामी यहाँ लगतै यो भिडियोलाई तपाईँहरूमाझ अगाडि बढाउन गइरहेका छौँ। तपाईँ भिडियो हेर्दै राख्नु होला भन्न चाहन्छु। अब जो पनि हुनेछ हामीले चाहिँ भित्र गएर सबै प्रत्यक्ष प्रसारण हामी देखाउनेछौँ। अहिले भने भिडियो हेर्दै राख्नुहोला।
ल सुरु गरिहालौँ।
गर्नु ल गर्नुहोस्।
नमस्कार, यति बेला हामी छौँ भारतको चण्डीगढमा र यो ठाउँमा खास गरिकन तिजलाई विशेष प्राथमिकता दिँदै
ल सुरु गरिहालौँ।
गर्नु ल गर्नुहोस्।
नमस्कार, यति बेला हामी छौँ भारतको चण्डीगढमा र यो ठाउँमा खास गरिकन तिजलाई विशेष प्राथमिकता दिँदै नेपालदेखि नायक पल शाह र गायक तथा सर्जक एमटी महर लगायतका थुप्रै कलाकारहरूको यो ठाउँमा आउने भएको हुनाले चण्डीगढवासीहरूको लागि निकै सुनौलो अवसर, पल शाहसँग मिल्नको लागि पनि कतिपयका धेरै लामो सपना पनि हुनसक्छ। त्यो सपना पक्कै पनि आज यो ठाउँमा चाहिँ साकार हुनेछ, पुरा हुनेछ। र तपाईँले अहिले हामी ठ्याक्कै चण्डीगढको यो बाल भवन भन्ने ठाउँमा आज जहाँ कार्यक्रम हुने हो त्यो ठाउँमा आइसकेका छौँ हामी। र स्थलको लागि यो छ यो आजको यो बाल भवन, यही भवनमा चाहिँ आज हाम्रो नायक पल शाह, एमटी महर लगायत स्थानीय कलाकारको धमाकेदार प्रस्तुति हुनेछ। त्यो प्रस्तुतिको लागि यहाँ यो माहौल एकदमै तयारी अवस्थामा छ। कतिपयलाई लागेको छ कि यो यहाँ प्रोग्राम कतिखेर सुरु होला भनेर धेरैको पर्खाइ छ र यो पर्खाइको तिर्सना मेट्नको लागि केही समयमै यहाँ पल शाहको एन्ट्री हुने हो भन्ने यो खबरले, पल शाहलाई भेट्ने उत्साहले, यो जोस र जाँगरले यो चण्डीगढ यतिखेर यो बालभवन अब भरिभराउ हुने स्थितिमा आइसकेको छ। तपाईँ पनि होइन कुन ठाउँदेखि आउँदै हुनुहुन्छ? यो एरियाको नाम तपाईँलाई थाहा छ कुन ठाउँ छ यो?
सेक्टर 23 चण्डीगढ बाल भवन, सेक्टर 23 बी चण्डीगढ बाल भवन।
ल सुन्नु त भइहाल्यो, चण्डीगढ सेक्टर बी बाल भवनमा जुन ठाउँबाट पनि हुनुहुन्छ छिटोभन्दा छिटो आउनुहोस्। तपाईँको पर्खाइ या तपाईँले पर्खेको व्यक्ति चाहिँ यहाँ आउँदै हुनुहुन्छ अब केही समयमै। तपाईँ कहाँदेखि आउनुभयो सर?
म हरियाणा एमडिसी सेक्टर 4 मनसा देवीदेखि आएको हो।
तपाईँ पनि टाढैबाट आउनुभयो होइन?
हजुर, टाढैदेखि आएको हो।
हजुर पनि?
म चाहिँ चण्डीगढ 18 सेक्टर बीबाट आएको।
ए, तपाईँ लोकल हुनुहुन्छ होइन?
हजुर, लोकलै भन्दा होइन,
म टाढैदेखि आएको हो।
पल शाहको तपाईँ फ्यान हो?
फ्यान एकदम मिल्दो फ्यान, सबसे ठुलो फ्यान हो।
म त झन् बिग फ्यान हो सर, म त बिग फ्यान हो।
बिग
बिग फ्यान होइन?
हजुर।
फ्यान, हजुर हजुर।
ल ल, धन्यवाद तपाईँ सबैलाई। अब दर्शकहरू आइसक्नु भएको छ र छिटोभन्दा छिटो आउनुहोस्। अब गर्मीको मौसम सुरु हुन लागेको छ, तपाईँ छिटो आउनुभयो भने यहाँ सबै चिसो हुन्छ। ल धन्यवाद।
हुनेछ।
दर्शक दिन नमस्कार, यति बेला चाहिँ तपाईँ हेरिराख्नु भएको छ खुस टेलिभिजन। सदा झैँ आज पनि हामी नयाँ अपडेटको साथसाथमा उपस्थित भइसकेका छौँ। यतिखेर भारतको चण्डीगढमा सेक्टर 23 बाल भवनमा हाम्रो चाहिँ कार्यक्रम हुन गइरहेको छ र यहाँ चाहिँ नेपालदेखि राष्ट्रिय कलाकारहरू लगायत हाम्रा नायक पहल शाहजी पनि आउँदै हुनुहुन्छ र उहाँको कार्यक्रम चाहिँ हामी सुरु गर्न गइरहेका छौँ। त्यस कारणले तपाईँहरू माझ यो खुस टेलिभिजनबाट हामी चाहिँ प्रत्यक्ष प्रसारण गर्न गइरहेका छौँ। यतिखेर हामी सेक्टर 23 बाल भवनको बाहिर गेटबाट हामी चाहिँ सुरु गर्न गइरहेका छौँ। अब हामीले यो कार्यक्रमलाई लगतै सुरु हुने कार्यक्रम सुरु भइरहेको छ। त्यस कारणले गर्दा हामी चाहिँ यता सेक्टर 23 बाल भवनको गेटमै हामी उपस्थित भइसकेका छौँ। त्यस कारणले अब तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ, हामीले चाहिँ कहाँ छ यो के छ भन्ने विषयमा सेक्टर 23 बाल भवनको गेटनेरै हामी चाहिँ प्रवेश गर्न गइरहेका छौँ। यस्तो लेखेको छ, यदि तपाईँ टाढाबाट आइराख्नु भएको छ भने यता सेक्टर 23 बाल भवन भन्ने लेखेको छ। यो खास गरी पश्चिम उत्तर क्षेत्र भारतको चण्डीगढमा पर्ने सेक्टर 23 बाल भवन भनेर चाहिँ यसलाई चिनिन्छ। यो खास गरी आउँदाखेरि यता सेक्टर 17 चण्डीगढबाट भएर पनि आउन सकिन्छ। 17 र 16को सानो एउटा गोलचक्कर छ, त्यहाँनिर आएर तपाईँ चाहिँ उत्रिन सक्नुहुन्छ। कहाँ छ बाल भवन भन्ने विषयमा चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्छ। यतादेखि आउनुभयो भने तल मोहालीबाट र यता सेक्टर 25देखि आउनुभयो भने सेक्टर 23 को मार्केट छ, त्यहाँनिर सनातन धर्म मन्दिर पनि छ। त्यहाँबाट थोरै अगाडि आइसकेपछि एउटा मोडबाट मोडेर तपाईँ चाहिँ प्रत्यक्ष तपाईँ चाहिँ आउन सक्नुहुन्छ। भनेपछि हामी यहाँ लगतै यो भिडियोलाई तपाईँहरू माझ अगाडि बढाउन गइरहेका छौँ। तपाईँ भिडियो हेर्दै राख्नु होला भन्न चाहन्छु। अब जो पनि हुनेछ हामीले चाहिँ भित्र गएर सबै प्रत्यक्ष प्रसारण हामी देखाउनेछौँ। अहिले भने भिडियो हेर्दै राख्नुहोला।
नेपालदेखि नायक पल शाह र गायक तथा सर्जक एमटी महर लगायतका थुप्रै कलाकारहरूको यो ठाउँमा आउने भएको हुनाले चण्डीगढवासीहरूको लागि निकै सुनौलो अवसर। पल शाहसँग मिल्नको लागि पनि कतिपयका धेरै लामो सपना पनि हुनसक्छ। त्यो सपना पक्कै पनि आज यो ठाउँमा चाहिँ साकार हुनेछ, पुरा हुनेछ। र तपाईँले अहिले हामी ठ्याक्कै चण्डीगढको यो बाल भवन भन्ने ठाउँमा आज जहाँ कार्यक्रम हुने हो त्यो ठाउँमा आइसकेका छौँ हामी। र स्थलको लागि यो छ यो आजको यो बाल भवन, यही भवनमा चाहिँ आज हाम्रो नायक पल शाह, एमटी महर लगायत स्थानीय कलाकारको धमाकेदार प्रस्तुति हुनेछ। त्यो प्रस्तुतिको लागि यहाँ यो माहौल एकदमै तयारी अवस्थामा छ। कतिपयलाई लागेको छ कि यो यहाँ प्रोग्राम कतिखेर सुरु होला भनेर धेरैको पर्खाइ छ र यो पर्खाइको तिर्सना मेट्नको लागि केही समयमै यहाँ पल शाहको एन्ट्री हुने हो भन्ने यो खबरले, पल शाहलाई भेट्ने उत्साहले, यो जोस र जाँगरले यो चण्डीगढ यतिखेर यो बालभवन अब भरिभराउ हुने स्थितिमा आइसकेको छ। तपाईँ पनि होइन कुन ठाउँदेखि आउँदै हुनुहुन्छ? यो एरियाको नाम तपाईँलाई थाहा छ कुन ठाउँ छ यो?
सेक्टर 23 चण्डीगढ बाल भवन, सेक्टर 23 बी चण्डीगढ बाल भवन।
ल सुन्नु त भइहाल्यो, चण्डीगढ सेक्टर बी बालभवनमा जुन ठाउँबाट पनि हुनुहुन्छ छिटोभन्दा छिटो आउनुहोस्। तपाईँको पर्खाइ या तपाईँले पर्खेको व्यक्ति चाहिँ यहाँ आउँदै हुनुहुन्छ अब केही समयमै। तपाईँ कहाँदेखि आउनुभयो सर?
म हरियाणा एमडिसी सेक्टर 4 मनसा देवीदेखि आएको हो।
तपाईँ पनि टाढैबाट आउनुभयो होइन?
हजुर, टाढैदेखि आएको हो।
हजुर पनि?
म चाहिँ चण्डीगढ 18 सेक्टर बीबाट आएको।
ए, तपाईँ लोकल हुनुहुन्छ होइन?
हजुर, लोकलै भन्दा होइन,
म टाढैदेखि आएको हो।
पल शाहको तपाईँ फ्यान हो?
फ्यान एकदम मिल्दो फ्यान, सबसे ठुलो बे फ्यान हो, बे
म त झन् बिग फ्यान हो सर, म त बिग फ्यान हो।
बिग फ्यान होइन?
फ्यान।
हजुर।
ल ल धन्यवाद तपाईँ सबैलाई।
हजुर हजुर,
अब दर्शकहरू आइसक्नु भएको छ र छिटोभन्दा छिटो आउनुहोस्। अब गर्मीको मौसम सुरु हुन लागेको छ, तपाईँ छिटो आउनुभयो भने यहाँ सबै चिसो हुन्छ। ल धन्यवाद।
त्यसो हुनेछ।